हाई एभ्रिवान, आज म अनिवार्य नेपालीको चुली उपन्यासको क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, चुली उपन्यासमा प्रस्तुत परिवेश उल्लेख गर्नुहोस् भनेको छ। चुली उपन्यासमा प्रस्तुत भएको परिवेशलाई चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अब उत्तर रहेको छ, चुली उपन्यासका लेखक प्रसिद्ध आधुनिक उपन्यासकार सरुभक्त हुन्। उनको पर्वत आरोहण सम्बन्धी कथावस्तु प्रयोग गरी लेखिएका यस उपन्यासमा नेपालका हिमशृङ्खलाको प्राकृतिक परिवेश चित्रित छ भने त्यही हिमाल चढ्न चाहने उत्सुक महत्त्वाकांक्षी मानिसहरू हिमाली सेरोफेरोमा पर्वतारोहणसँग सम्बन्धित रहेर काम गरिरहेका पेशेवर कामदारहरूको सामाजिक जीवनलाई मानवीय परिवेशको रूपमा प्रस्तुत गरिएको पाइन्छ। लेखक सरुभक्तले हिमाल आरोहणमा गएको ऊ पात्रको माध्यमद्वारा सगरमाथा हिमालको भौगोलिक र प्राकृतिक परिवेशको सजीव उल्लेख उपन्यासमा गरेका छन्। टाढाबाट हेर्दा सौन्दर्यले भरिपूर्ण हिमाल नजिकबाट भोग्न भने निकै चुनौतीपूर्ण रहेको छ। सगरमाथा आरोहणका क्रममा बाटोमा पर्ने विभिन्न शिविरहरूको अवस्था, हिमनदी, पहिरो, हिमालमा चल्ने हावाहुरी, हिउँका खतरनाक दरारहरू, चिप्ला भिड र ढुङ्ग्यान उजाड भूमि आदिको वर्णनले हिमालको वास्तविक परिवेशलाई चिनाउँछ। टाढाबाट सुन्दर लाग्ने हिमालको काखमा प्रकृति निकै उग्र र खतरनाक रहेको हुन्छ भन्ने कुरालाई उपन्यासकारले प्रस्ट्याउन खोजेका छन्। चुली उपन्यासमा पर्वतारोहण क्षेत्रका मानवीय परिवेश पनि प्रस्तुत गरिएको पाइन्छ। हिमाल आरोहणमा आरोहीहरूलाई सहज ढङ्गले टाकुरामा पुर्याउने र ल्याउने कार्यमा ज्यान जोखिममा राख्ने भरिया र गाइडहरूको दयनीय अवस्थालाई उपन्यासमा मार्मिक चित्रण गरिएको छ। कम ज्याला र सुरक्षाको अभावले उनीहरू चिन्तित रहेको देखाइएको छ। हिमाली क्षेत्रमा मजदुरी गरिरहेका मानिसहरू जीवनदेखि उत्साही देखिँदैन। यसबाट उनीहरूको आम्दानी ढुक्क हुन सकिने तहको छैन भन्ने प्रष्ट हुन्छ। शिखरमा जति पटक पुगे पनि उनीहरूको नाम आरोहीको रूपमा दर्ज हुँदैन। नेपालको सरकारले यसतर्फ कुनै ध्यान दिएको छैन। यसैगरी पर्वतारोहणको रेकर्ड राख्न खटिएका लियाज अधिकृतहरूले सगरमाथाको टुप्पोमा नपुगेको व्यक्तिलाई पनि पैसा खाएर सफलताको प्रमाणपत्र दिने गरेको कुरा उपन्यासमा उल्लेख छ। विदेशी यात्रीहरूले गरेको कुराकानी पनि लेखकले प्रस्तुत गरेका छन्। मूलत हिमालमा पुगेपछि त्यहाँका भौगोलिक कठिनाइको सामना सबैले गर्नु परे पनि विदेशी यात्रीहरू साधन स्रोत सम्पन्न हुने सुविधामा उनीहरूले प्राथमिकता पाउने तर नेपाली कामदारहरू चाहिँ यस्ता सुविधाबाट वञ्चित रहनुपर्ने भेदभावपूर्ण परिवेशलाई उपन्यासकारले चिनाउन खोजेका छन्। समग्रमा यस उपन्यासमा सांस्कृतिक वा पारम्परिक परिवेशको तुलनामा भौगोलिक परिवेशलाई बढी प्राथमिकता दिइएको देखिन्छ। मानिसले प्रकृति मिच्दै गएको छ। यही मिच्ने क्रममा सगरमाथालाई जित्ने उद्देश्य बोकेर आरोहण गर्न गएका स्वदेशी एवं विदेशीहरू र तिनलाई विभिन्न हिसाबले सहयोग पुर्याउन गएका अन्य व्यक्तिहरूबाट हिमालमा पनि एउटा छुट्टै सामाजिक परिवेश बन्न पुगेको देखिन्छ। नेपाली समाजमा देखिने विभेद, भाग्यवाद, अन्धविश्वास जस्ता कुरा हिमाली अस्थायी समाजमा पनि देख्न सकिन्छ। चुली उपन्यासमा प्रस्तुत परिवेश चाहिँ यसरी उल्लेख गरिएको छ र यो 2079मा आएको क्वेसनको एन्सर चाहिँ म अर्को भिडियोमा बताउँछु। हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।